नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। राष्ट्रिय जनता पार्टी नेपालले तेस्रो चरणको निर्वाचनमा सहभागिताबारे आज ठोस निर्णय गर्ने भएको छ। त्यसका लागि राजपाको अध्यक्ष मण्डलको बैठक आज पनि जारी छ। अध्यक्ष मण्डलको बैठकले निर्वाचन सम्बन्धी दृष्टिकोण स्पष्ट पार्ने अध्यक्ष मण्डलका नेता अनिल झाले जानकारी दिनुभयो। काठमाडौँको बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा जारी बैठकमा आन्दोलनको समीक्षा, पार्टीको आगामी रणनीतिका बारेमा पनि छलफल हुने बताइएको छ। अध्यक्ष मण्डलको बैठक हिजो सुरु भएको थियो। आजको बैठकले पदाधिकारी बैठक र केन्द्रीय समितिको बैठकको मिति समेत तय गर्ने बताइएको छ। दलहरू आन्तरिक बैठकमा व्यस्त भएका कारण सरकार विस्तारमा ढिलाइ हुने भएको छ। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र आन्तरिक बैठकमा व्यस्त हुँदा सरकार विस्तार अझै केही दिन हुन नसक्ने देखिएको हो। माओवादी केन्द्र सचिवालयको विस्तारित बैठकमा व्यस्त छ भने कंग्रेसले भोलिदेखि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। कंग्रेस नेता रमेश लेखकले केन्द्रीय समिति बैठक सकिएपछि मात्र सरकार विस्तार हुने बताउनुभयो। दलीय भागभण्डा मिलाउन तथा आन्तरिक व्यवस्थापनका कारण यसअघि ढिलाइ भएको भन्दै नेता लेखकले बैठकका कारण अझै केही दिन लाग्ने बताउनुभयो। कंग्रेस र माओवादी केन्द्रले मन्त्रालय भागभण्डा भने गरिसकेका छन्। यद्यपि आन्तरिक रूपमा मन्त्री छान्न भने दुवै दललाई समस्या परिरहेको छ। कंग्रेसमा सबै गुट मिलाउनु पर्ने तथा माओवादी केन्द्रमा आकांक्षी धेरै भएकाले समस्या भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री निर्वाचित भएको करिब 1.5 महिना भइसक्दा पनि मन्त्री परिषद भने विस्तार हुन नसकेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। धादिङका 13वटा स्थानीय निकायहरूलाई चालु आर्थिक वर्षको पहिलो चौमासिक अनुदान रकम निकासा गरिएको छ। जिल्लामा रहेका 2वटा नगरपालिका सहित 13 गाउँपालिकाहरूलाई 1,14,91,92,323 रुपियाँ गत बुधबार नै निकासा गरिएको जिल्लास्थित कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रमुख कोष नियन्त्रक यज्ञप्रसाद ढकालले विकास निर्माण कार्यका लागि सम्झौताहरू अगाडि बढाउन छिट्टै निकासा दिने सरकारी नीति अनुरूप पहिलो चौमासिक निकासा गरिएको बताउनुभयो। असोज महिनासम्म सबै विकास निर्माणका सम्झौताहरू गरिसक्नुपर्ने सरकारले समय सीमा तोकेको छ। सो रकम चालु र पुँजीगत खर्चका लागि दिइएको हो। माओवादी केन्द्रको सचिवालय बैठक आज पनि जारी छ। चुनावी समीक्षा र भावी रणनीति तय गर्न विगत एक साता यता जारी बैठकमा तल्लो तहबाट रिपोर्टिङ गर्ने क्रम भने सकिएको छ। कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा सुरु आजको बैठकमा शीर्षस्थ नेतृत्वले आफ्ना धारणा राख्दैछन्। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले विगतको समीक्षा र भावी योजना समेटिएको प्रस्ताव पेश गर्नुहुने र सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। सो प्रस्तावमा छलफलपछि आवश्यक निर्णय गरेर बैठक सकिने उहाँले बताउनुभयो। बैठकमा बोल्ने अधिकांशले संगठन कमजोर भएको भन्दै आगामी दिनमा सुदृढीकरणमा लाग्नुपर्ने सुझाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।